गाजामा इजरायली हमलाको भयावहता देखाउने एउटा तस्विरलाई सन् 2025 को World Press Photo of the Year पुरस्कारका लागि चयन गरिएको छ। यो तस्विर 9 वर्षे प्यालेस्टाइनी बालकको हो, जसले गाजा सहरमाथि इजरायली आक्रमणमा दुवै हात गुमाएका थिए। उक्त तस्विरलाई पुरस्कारका लागि छानिएको घोषणा गरिएको हो। फोटो पत्रकार समर अबु इलुफले यो तस्विर न्यूयोर्क टाइम्स पत्रिकाका लागि लिएका थिए। तस्विरमा देखिएका बालकको नाम महमुद अजोर हो। अजोरको हात दुवै काँधमुनि हराइरहेको देखाइएको छ। महमुदकी आमाले मलाई बताए कि सबैभन्दा कठिन कुरा मध्ये एउटा के थियो भने जब महमुदलाई पहिलो पटक आफ्नो हात काटिएको महसुस भयो, उनले आमालाई भनेको पहिलो वाक्य थियो, म तपाईलाई कसरी अंगालो हाल्न सक्छु। विश्व प्रेस फोटो संगठनले जारी गरेको विज्ञप्तिमा अबु इलुफले भनेका छन्। प्रतिष्ठित फोटो पत्रकारिताको 68औं संस्करणको विजेता 141 देशका 3778 फोटोग्राफरले पेश गरेको 59,320 प्रविष्टिबाट चयन गरिएको थियो। यो एउटा शान्त फोटो हो जसले अर्को स्वरमा बोल्छ। यसले एउटा केटाको कथा बताउँछ, तर व्यापक युद्धको पनि, जसले पुस्तौंसम्म प्रभाव पार्नेछ। वर्ल्ड प्रेस फोटोका कार्यकारी निर्देशक जौमाना एल जैन खोरीले भनेका छन्। सन् 2024 मार्चमा इजरायली आक्रमणबाट भाग्दा अजोर घाइते भएको संगठनले एक विज्ञप्तिमा जनाएको छ। उनी आफ्नो परिवारलाई अगाडि बढ्न आग्रह गर्न फर्किएपछि एउटा विस्फोटले उनको एउटा हात काटिदियो र अर्कोलाई छेद विच्छेद पारिदियो। वर्ल्ड प्रेस फोटो साइटेसनले भनेको छ। यस युवा बालकको जीवन बुझिन योग्य छ र यो तस्विरले महान फोटो पत्रकारिताले के गर्न सक्छ भन्ने देखाउँछ। एक जटिल कथामा तहगत प्रवेश बिन्दु प्रदान गर्ने र त्यो कथासँगको भेटलाई लम्ब्याउने प्रोत्साहन, निर्णायक समितिकी अध्यक्ष लुसी कोन्टिसेल्लोले भनिन्। कोन्टिसेल्लो फ्रान्सेली पत्रिका ले मोन्डेको साप्ताहिक पत्रिकाकी फोटोग्राफी निर्देशक हुन्। विजेता फोटोग्राफर अबु इलुफलाई सन् 2023 डिसेम्बरमा गाजाबाट निकालिएको थियो र उनी अहिले कतारको राजधानी दोहामा अजोर बस्ने उही अपार्टमेन्ट कम्प्लेक्समा बस्छन्। इजरायलले हमासको सन् 2023 अक्टोबर 7 को आक्रमणपछि गाजामा विनाशकारी आक्रमण सुरु गरेको थियो। अक्टोबर 7 मा हजारौं लडाकुले गाजाबाट दक्षिणी इजरायलमा आक्रमण गरेका थिए। आक्रमणमा अधिकांश सर्वसाधारणसहित करिब 1200 मानिस मारिएका थिए भने लडाकुहरूले 251 जनालाई अपहरण गरेका थिए। गाजाको प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयले इजरायली आक्रमणमा 51,000 भन्दा बढी प्यालेस्टाइनी मारिएको बताएको छ। यसले नागरिक र उग्रवादीहरू बीचको भिन्नता देखाउँदैन, तर मृतकहरूमध्ये आधाभन्दा बढी महिला र बालबालिका थिए। तिनमा कम्तीमा एक वर्ष मुनिका 876 शिशु थिए। मन्त्रालयले 1,16,000 भन्दा बढी मानिस घाइते भएको बताएको छ।